ज्ञान भइसकेपछि हामीहरू भागवत रूपी रसमा डुबेर, आनन्द सागरमा डुबेर यो कथा रूपी अमृतलाई पान गर्नेछौँ। हजुरहरू धेरै टाढा टाढाबाट यस पण्डालमा कथा श्रवण पान गर्नको लागि आउनुभएको होला र यो एक महिनासम्म हामीहरू भागवत अन्य पुराण श्रवण पान गरेर मनुष्य जीवनलाई धन्य बनाउनेछौँ। यस उद्देश्यको साथमा हजुरहरू आउनुभएको होला। र यस सुन्दर पावन क्षेत्रमा आइसकेपछि आफ्नो मनलाई, वाणीलाई, कर्मलाई शुद्ध र पवित्र बनाएर भगवत चिन्तन गरेर भक्ति रसमा डुबेर हजुरहरूले आनन्द लिनुहुनेछ भन्ने म आशा गर्नेछु। यो सुन्दर क्षेत्र पाशुपत क्षेत्र राष्ट्रदेव नेपाल। अस्ति म दिल्लीबाट काठमाडौँ।